नै अब धेरै लातालीहरू आएको थियो भने के जान्नु सर, म जान्दिनँ है।
अनि तपाईँको बुहारी त्यतिखेरसम्म उनीहरूको झगडा भइसकेपछि बुहारी राम्रै थियो, सन्चै थियो?
ठिकै अब पर्मिला हो नाम उसको। अनि पर्मिला अब मलाई पनि बुहारीले राम्रै गर्थ्यो, पर्मिला उठ न खाना खाउँ भनेको। अब बुहारीलाई अब कहाँ साह्रो गाह्रो भएको थियो मलाई त थाहा भएन सर।
अनि के भन्नुभयो बुहारीले चाहिँ?
बुहारीले केही न केही अलिअलि म आयौ आयौ भन्दै थियो।
ए दर्शकवृन्द, अहिले चाहिँ हामी घटना घटेको चाहिँ कोठामा प्रवेश गर्दैछौँ, जहाँ चाहिँ एकजना आफ्नै श्रीमानले चाहिँ श्रीमतीको चाहिँ विभत्स रूपमा हत्या गरेका थिए।
त्यो
यही कोठामा हो। तपाईँको बुहारी होइन,
हजुर,
छोरा बुहारी, यहाँ उनीहरू झगडा गरे कि क्या हो यहाँ?
झगडा गरेर यो त अहिले कपडाहरू सबै अब पाखा निकालिदिनु पर्ने रे, यो
ए, लाइट बल्दैन है
खै आज अघिदेखि बोलेन, मोबाइलहरू सबै चार्ज भएन।
यहाँनिर चाहिँ तपाईँको यस्तो घटना घट्यो।
हजुर,
अनि के न्युमा चाहिँ उयो भएको?
यो अब म पनि बुहारीले नै बिर्ता मर्दै मलाई लिनु गयो। अनि त्यहाँदेखि ल्याएर आयो। अनि अब त्यो मलाई खानेकुरो चाहिँ खाएको
छोरा तपाईँ चाहिँ कहाँ सुत्नुहुन्थ्यो?
सुतेकै खानै खाएको थिएन बेलुका।
ए
अनि बुहारीले बिहानदेखिको भाँडा माझेको रहेनछ, एउटा खाना त यहाँ राइस कुकरमा बसाएको रहेछ।
ओहो, यो लुगाहरू सबै निकालेको हो?
होइन, यो त अहिले हाम्रो मेरो नाति काठमाडौँबाट आएर यो सफा गरिदिनु पर्ने अरे, यहाँ चोख्याउने अरे घर। र
ए ठिकै छ, हामी बाहिर गएर कुरा गरौँ।
अरूलाई आएन यो
कति एक मिनट भएन। कोठा, यो घरको कोठामा चाहिँ श्रीमान, के नाम अरे तपाईँको छोराको? विश्वराज घिसिङ तामाङले चाहिँ आफ्नो श्रीमतीको चाहिँ विभत्स रूपमा हत्या गरेको चाहिँ कोठा भर्खरै मात्रै यहाँ देख्यौँ। घटना के कारणले घट्यो भन्ने विषयमा स्वयं उहाँको आमा हुनुहुन्छ, सँगै बस्नुभएको छ। उहाँको आमासँग हामी कुराकानी गर्छौँ। अहिले हामी झापा जिल्लाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 9मा आएका छौँ, जहाँ चाहिँ विश्वराज घिसिङले चाहिँ आफ्नै श्रीमतीको चाहिँ विभत्स रूपमा घरैमा चाहिँ हत्या गरेका छन् र हत्या गर्नुको कारण के हो त भन्ने विषयमा हामी स्वयं उहाँको आमासँग सोध्न गइरहेका छौँ। आमा नमस्ते छ हजुरलाई।
नमस्ते।
हजुर, तपाईँको छोरा विश्वराज घिसिङले आफ्नै बुहारीलाई त्यसरी चाहिँ विभत्स रूपमा हत्या गर्नुभयो, कारण चाहिँ के हो उनीहरूको यो?
कारण अब सर, अब म पनि भर्खर आएको, म भोजपुरबाट होइन। अनि बिहान बुहारीले खाना खाएको भाँडा माझेको रहेनछ, कलमा रहेछ, मलाई त थाहा भएन होइन। बुहारीले अनि मलाई ल्याएर खाना चाहिँ राइस कुकरमा भित्र बसाएको रहेछ। अनि यहाँ मैले नै सब्जी ल्याएको थिएँ उतैबाट, अनि सब्जीहरू आलुसँग सिमी पकाउनु भएछ होइन।
हजुर।
त्यहाँदेखि अनि अब छोरा ड्युटीबाट आइपुग्यो। अनि छोरासँग नि म बोलेको छुइनँ होइन, बोलेन, बोल्नै पाएन। अनि अब खाना खाउँ भन्नु बुहारीले, अनि त्यहाँदेखि ल अब यता सब्जी पकाएर उता भित्र कोठामा लगेर खाने गरेको रहेछ। अब मलाई थाहा भएन, उतै सब्जी अनि छोराले सब्जीहरू लग्यो होइन। अनि थाल लिन आउँदा त छैन रहेछ। अनि म अलिक ठिकै बेलामा अनि थालबाट मोल्न गयो छोरा रहेछ। अनि उतै म त भित्र कोठामा मोबाइलबाट बुहारीले मोबाइल खोलिराखेको थियो। अनि त्यहाँ कोठामा बसेर मोबाइल सुनेर बसिरहेको थिएँ। अनि उनीहरू क्याङ क्याङ त्यतै उनीहरू डिस्कस परेछ। त्यो छोरा भाँडा मोलिरहेको थियो, म उहाँबाट निक्लिँदाखेरि अनि म नि अब खुट्टा धोएकै थिइनँ। अनि खुट्टा धोएन, अब खुट्टा धोएर किन तिमीहरू च्याङ च्याङ कराउँछौ, म अब जहिले म आउँदा झगडा मात्रै गर्छौ भन्दै अब म नि ठट्टा गरेँ यस्तो भएँ होइन।
हजुर हजुर।
अनि त्यहाँदेखि छोराले भाँडा मोलेर ल्यायो आरीमा, भित्र ल्याएर राख्दाखेरि ग्यास पनि खोलिराखेको थियो अरे। अब कतिखेर सब्जी पकाएर उसले थाहा भएन रहेछ, ग्यास बलिराखेको थियो रहेछ। अनि त्यहाँदेखि म त फेरि खुट्टा धोएर अनि पछि फेरि छोरा पनि उतै खुट्टा धुनु गएर म चाहिँ उहीँ मुढामा बसिरहेको थिएँ। अनि त्यहाँदेखि बुहारी पनि उहीँ भएर अब छोरासँगै डिसो भएर उहीँ बसिरहेको थियो। छोराले खुट्टा धोएर आएपछि उनीहरूले डिसेस गर्दै दुइटै आयो यता कोठामा।
भित्र।
अब आयो अनि त्यहाँदेखि तैँले ग्यास नमार्ने भन्दै त्यतिकै त्यो साह्रो बाजेको पनि थिएन। अनि म चाहिँ उतै थिएँ, मेरो ढाड भाँचेको छ म। अनि बिस्तारै आएर त्यो अनि यहाँ डाङ डाङ र डुल्नु गर्न थाल्यो। अनि सुनेर म अनि किन तिमीहरू बाजेको त्यसो नभन भन्दा खोइ अब बा पहिले नै लातेले हान्नु, अब म जान्दिनँ सर, जान्दिनँ।
हजुर हजुर। अनि तपाईँ आउँदा चाहिँ बुहारी कस्तो अवस्थामा देख्नुभयो भित्र आउँदा?
त्यतिखेर त बोल्दै थियो, लापा खेल्दै थियो। अनि हामीले छुट्यायौँ, यहाँ माथिल्लो घर नातिनी थियो, नातिनी आइपुगेको थियो।
हजुर हजुर
अनि नातिनी र मैले छुट्यायौँ।
हजुर।
त्यो अनि त्यहाँदेखि म गएपछि अनि त्यसो नगर भन्दा न दुई तिन फड्याङ हानेको थियो गालामा।
बुहारीलाई
अनि एक लात चाहिँ भुँडीमा हानेको थाहा भयो मलाई। त्यहाँदेखि चाहिँ अनि होइन म त्यहाँदेखि झगडा गरेन।
थाहा भएन।
अब बुहारी खाटमा बस्दाखेरि गालामा हान, अनि तल भुइँमा चाहिँ लडेर झरो, एउटा लडेर झरो। अनि त्यहाँदेखि अनि उठ भनेर खाटमा उठायो, फेरि खाटबाट अनि चुप लाएर सुत भनेर भनौँ, अब त्यस्तै भयो। अनि खोइ त्यहाँदेखि त झगडा गरेन। म आउँदा आउँदै पहिले नै अब धेरै लात्ताले हिर्काएको थियो भने के जान्नु सर, म जान्दिनँ।
अनि तपाईँको बुहारी त्यतिखेरसम्म उनीहरूको झगडा भइसकेपछि बुहारी राम्रै थियो, सन्चै थियो?
ठिकै अब पर्मिला हो नाम उसको। अनि पर्मिला अब मलाई पनि बुहारीले राम्रै गर्थ्यो, पर्मिला उठ न खाना खाउँ भनेको। अब बुहारीलाई अब कहाँ साह्रो गाह्रो भएको थियो मलाई त थाहा भएन सर।
अनि के भन्नुभयो बुहारीले चाहिँ?
बुहारीले केही न केही अलिअलि म आयौ आयौ भन्दै थियो, त्यति हो।
ए अँ।
अनि
अनि कति बजीतिर चाहिँ उहाँको सास गयो फेरि?
त्यो त्यस्तै 7:30तिर हो कि खोइ अब मलाई के थाहा। म बिमारी मान्छे, बुहारीले छोराले नै बोलाएर त्यही दिन चाहिँ म आउनु पर्यो सर। नआएको भएको हुने थियो रहेछ मलाई।
तपाईँ त पहाडमै बस्नु भएको नि?
पहाडमा म भचुरबाट आएको, पोहोर अहिले 8 महिना भयो होला, पोहोर वैशाखमा लडेर ढाड मेरो भाँचेको।
बसुरबाट उपचार गर्न आउनुभयो?
होइन बुहारी उपचार गरेरै पहिले पनि गएको, म असारमा गएको, असारदेखि म आएकै थिइनँ।
ए ए हजुर। अनि बुहारीको सास गएको थाहा पाउनु भएन तपाईँले?
खै सायद गएको अब गरिरहेको त्यत्तिकै खै फाटाफुटु नै गरेन। अब अनि सफारी लु डाक्टर लैजाउनु पर्छ भनेर अब यहाँ सम्धि आउनुभयो। अनि डाक्टर त्यो लानलाई सफारी बोलाउँदाखेरि खै राति हुँदा को आउँछ अब त्यसै भनेर फोन गर्दा पनि उठाएन कसैले, कसैले आउँदिनँ भनेर अनि भनेको सुनेको मोबाइलमा।
अनि बिहान चाहिँ बुहारीको सास गइसकेको थियो?
बेलुकै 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 बेलुकै
ए बेलुकै गइसकेको थियो? बेलुका कति बजीतिर गइसकेको थियो?
खै अब कति बजेको थियो सर म जान्दिनँ।
अनि छोरालाई सोध्नु भएन बुहारीको त सास गएछ त किन यति साह्रो हिर्काएको?
भनेको नि त। अनि भने अब बोलायो उसले पनि पर्मिला पर्मिला, अब कहिले झगडा त गरिरहन्थ्यो अरे भनेर यहाँ गाउँघरले भन्नुहुन्छ। अब खै अब मलाई थाहा भएन त्यति।
अनि छोराले पनि बोलायो
छोराले बोलाई उठाइ गरेको, अनि हँ गर्दै थियो त्यत्तिकै चिसो।
गरेको।
अनि हातमा अब त्यस्तो हुन्छ भनेर सर त्यस्तो अब कसलाई थाहा भएर मलाई झन् थाहै नहुने, म त खै सिधा भन्नु कि खै के भन्नु, खालि छोराछोरीको हातबाट खाइरहेको मान्छे, मलाई केही थाहा छैन सर।
हजुर। अब अहिले त हेर्नुहोस् त आमा, अब कसो, अब तपाईँ यहाँ बस्नु सक्नुहुन्छ?
मलाई कस्तो गाह्रो, कहाँ म यहाँ बस्छु, म सम्धीको घरमा म बस्दिनँ नि सर, म बस्दिनँ।
अब कसरी?
नानी लिएर म बजुर अब जस्तो अब भयो, अब मेरो छोराले भोग्नुपर्छ। अनि मेरो नातिनी लिएर म घरमा गएर म दाजुभाइ चोख्याउनु पर्यो। अब जे हुनु भइगयो त सर, म के गर्नु।
अब हेर्नुहोस् त, यहाँ त काठ कोठामा खोज्नु भयो, कोठामा बस्नु भएको, भाडामा बस्नु भएको रहेछ होइन।
अनि यहाँ हेर्नु कोठा खोलिदिनु। हजुर हजुर,
अब छोरा जेलमा, बुहारी छैन, अब तपाईँ एक्लै कसरी बस्नुहुन्छ नि यहाँ?
बुहारी छैन, म बस्दिनँ अहिले सुतेकै छैन। अहिले त्यो कपडाहरू त अब सफा राम्रै थियो सबै, अब बुहारीको छानेर यो दुईटा ढोक्रोमा लगाइदिएको छु, अब त्यो त यतै राखिदिनु पर्यो।
हजुर हजुर,
अनि मेरो नातिनीको राम्रो लुगाहरू सबै बोरामा खाँदेर त्यो सफा नगरेको, अब यो सबै खाटहरू झिकिदिनु पर्ने भयो। यहाँ अब लामो बाहुन पढाउनुहुन्छ अरे, हाम्रो गाउँमा घर चोख्याउनु पर्छ अरे।
घर चोख्याउने हजुर। हजुर
अनि मेरो नाति अहिले बिहान आइपुगेको काठमाडौँबाट, मेरो दुई भाइ छोरा हो, एक बहिनी काठमाडौँ छ, उहीँबाट नाति आएको, अहिले बिहान आइपुगेको,
हजुर। अर्को छोरा चाहिँ कहाँ हुनुहुन्छ? ए ए, यहाँ बस्ने चाहिँ कुन छोरा हो तपाईँको?
कान्छा छोरा हो।
काठमाडौँमा बस्ने चाहिँ?
त्यसरी निसा पानी पनि त्यति खाँदैन थियो, सानैदेखिको ज्ञानी थियो, के भयो भयो सर यतिखेर म चाहिँ नआउनु पर्ने रहेछ सर मलाई।
तपाईँको छोराले त्यस्तो निसा पानी जाँड रक्सी नि खाँदैन थियो है?
खाँदैन थियो, अब खाए पनि फेरि छोरा बुहारी साह्रै मिल्ने क्या। अब बुहारी त अलिअलि खान्थ्यो, तर अब हिजो अस्ति चाहिँ खाएको थियो थिएन मलाई थाहा भएन, मलाई पनि चाहिँदैन, म दबाई खाइरहन्छु, मलाई चाहिँदैन।
सधैँ मिल्ने एक्कासी कसरी यस्तो भयो त है?
खै अब बोकेर ऊ बाटोतिर लडिबस्थ्यो, हुनु चाहिँ बुहारी चाहिँ पहिलेदेखि नै हो, त्यो खाएर बाटोतिर उता अब कहाँ लडेको छ त्यहाँबाट पनि ल्याएर बोकेर सुताउँथ्यो भनेर सबैले भन्छ।
साह्रै मिल्ने जोडीहरू।
अब यता छिमेकीले अब त्यो दिन चाहिँ खाएको, अस्ति बिमारी भएपछि खाएको पनि थिएन अरे, खानु चाहिँ खान्थ्यो अब बुहारीले।
अनि त्यो माछा कि के नपकाइदिएको भन्ने कुरा छ।
त्यो माछा, अब त्यो माछा होइन, कुखुराको मासु ल्याएको अरे। अनि तल हाम्रो सम्धिनीले मासु माछा पकाएर ल्याइदिनु भएछ बेलुका।
हजुर।
अनि अब छोरा बुहारी नै आमाले माछा ल्याइदिनु भएको छ। अनि त्यो अब सिमी र आलु पकाएको छु, अब त्यहीसँग खानुपर्छ भन्दै थियो। अनि त्यहाँ त्यतिकै उनीहरू अब त्यो भाँडा माझ्दा मात्रै डिसेस पर्यो, त्यो हामीले केही खान नि पाएन, हिजो बिहान सबै फ्याँकी।